आदरणीय दर्शक महानुभावहरू नमस्कार। हाम्रो तनहुँ टेलिभिजनको अन्तर्वार्तामूलक कार्यक्रम तनहुँ संवादमा यहाँहरूलाई स्वागत छ। म बाबुराम खनाल। आज संवादमा हुनुहुन्छ विष्णु कुमार श्रेष्ठजी, व्यास नगरपालिका वडा नम्बर 5 को वडा अध्यक्ष हुनुहुन्छ उहाँ। र उहाँ अलिकति राजनीतिक क्षेत्रमा हुनुहुन्छ, तर अलि फरक चिन्तन र फरक खालको जीवनशैलीका पनि हुनुहुन्छ। आज उहाँसँग कुरा गर्न हामी अलि बढी उत्साही भएका छौँ। स्वागत छ यहाँलाई यो तनहुँ संवादमा।
धन्यवाद धन्यवाद।
मैले अघि पृष्ठभूमि बताएँ, हामीले घरहरू बनायौँ, सहरहरू भर्यौँ, तर सबैतिर कङ्क्रिटको जङ्गल भयो नि, के भन्नुहुन्छ यहाँले?
यो कङ्क्रिटको जङ्गल भन्दा पनि यसमा चाहिँ अहिले कस्तो छ भने हामीले जुन यो मानव सभ्यताको विकासपछि जुन हाम्रो माटाका घरहरू बनाएका थिए, जुन त्यो चाहिँ हाम्रो पुर्खाहरूले बनाउनु भएको त्यो जुन माटाको घरहरू थियो नि, खर र माटाको घरहरू, त्यो यति वैज्ञानिक ढङ्गबाट चाहिँ उहाँहरूले चाहिँ सिर्जना गर्नुभएको थियो। त्यसमा जाडोमा न्यानो र गर्मीमा शीतल बनाउने घरहरू थिए र अहिले कङ्क्रिटले गर्दाखेरि यो अब हाम्रो वातावरणलाई नै असर पारेको अवस्था छ र यसलाई हामीले न्यूनीकरण गर्नका लागि, यसलाई जोगाउनका लागि हामीले यो अब हामीले भन्दाखेरि यो धार्मिक हिसाबका चाहिँ यो बोट बिरुवाहरू जसले अक्सिजन बढी दिन्छ र जसले तापक्रमलाई कम बनाउँछ त्यो किसिमको बोट बिरुवाहरू चाहिँ हामीले लगाउनुपर्छ। फलस्वरूप मैले पनि अब यो पराशर पार्कमा, हाम्रो यहीँ 5 नम्बर पराशर पार्कमा धार्मिक किसिमको बोट बिरुवाहरू लगाउन लाग्छु र वनमा हामीले चाहिँ हाम्रो 8वटा वन छ, 8वटा वनमा पनि त्यही किसिमको बोट बिरुवाहरू र बाँदरलाई घर नआउने, घरमा आएर नसताउने किसिमको त्यस्ता प्रकृतिको चाहिँ फलफुलहरू पनि लगाएको छु र यो तापक्रम कम गर्नका लागि योभन्दा अर्को विकल्प मैले देखेको छैन सर।
अहिले के पनि चलेको छ भन्दाखेरि I breathe with my plant भनेर आएको छ नि, यो कस्तो खाले अवधारणा हो?
हजुर। यो चाहिँ I breathe with my plant भनेको चाहिँ यो धारणा भनेको जस्तै अब मैले अघि छुच्च भनि पनि सकेको छु सर। यसमा चाहिँ अब हाम्रो अब यो लगभग 58% वन जङ्गलले ओगटेको हाम्रो भूभाग हो। त्यसले गर्दाखेरि हामीले अब यो बोट बिरुवा वृक्षारोपण गर्दा पनि, बोट बिरुवा रोप्दा पनि हामीले अक्सिजन प्लान्ट, अक्सिजन कुन प्लान्टले बढी दिन्छ त्यो प्लान्ट हेरेर, त्यो हेरेर चाहिँ हामीले चाहिँ प्लान्टेसन गर्नुपर्ने अवस्था छ सर। जस्तै स्वामी भयो, पिपल भयो होइन, अक्सिजन बढी। अब यो भनेको आयुर्वेदमा प्लान्ट भनेको अहिलेको यो वातावरण प्रदूषणले गर्दाखेरि यस्ता किसिमको प्लान्टहरू अत्यावश्यक छन् र धार्मिक हिसाबले पनि र अहिले यो वैज्ञानिक हिसाबले पनि मिल्ने खाले प्लान्ट भनेको यस्ता प्लान्टहरू छन्। I breathe with my plant भनेको अक्सिजन बढी प्राप्त हुने प्लान्टलाई चाहिँ I breathe with my plant भनेर डिस्क्राइब गरेको हो जस्तो मलाई लाग्छ।
अब यो कुरा किन गरेको भन्दाखेरि म्यानमारको लोकप्रिय नेत्री कुनै जमानाको आङ सान सुकी 15-20 वर्षको अन्तरालमा नेपाल आउँदाखेरि चाहिँ सारा काठमाडौँभरि त कङ्क्रिटको जङ्गलले भरिएछ भनेर फर्किन अरे।
हजुर।
हामीले अब घर बनाउनलाई हामीले जग्गा किन्छौँ, तर एउटा बिरुवा हामी हुर्काउँदैनौँ नि।
हजुर।
यो अब सहरमा यहाँले आफ्नो वडामा अब यो जहाँ सहरी एरिया पनि छ यहाँको, अब आफ्नो घर कम्पाउन्डभित्र बिरुवा हुर्काउनु पऱ्यो, रुख हुर्काउनु पऱ्यो।
हजुर। हजुर। हजुर।
अब यसलाई आफूले कसरी लानु, तपाईँ अब फरक जीवनशैलीको भावनाले कसरी लानुहुन्छ?
जस्तै म्यानमारको नेत्री काठमाडौँ आइपुग्दा सायद उहाँ पहिला पनि आउनु भएको थियो होला र पुरातात्विक हिसाबको चाहिँ भवनहरू थिए काठमाडौँमा, पहिला पुरातात्विक भवनहरू थिए, त्यो बेलामा उहाँ आउनुभयो र अहिले आउँदाखेरि पुरा कङ्क्रिटको भवनहरू देख्नुभयो, कङ्क्रिटको संरचनाहरू देख्नुभयो। जस्तै अहिले बालेन शाहले काठमाडौँमा के गर्दै हुनुहुन्छ भने उहाँले फेरि पुरानो पुरातात्विक हिसाबकै त्यहाँ चाहिँ पुरातात्विक हिसाबले चाहिँ उहाँ डिजाइन गर्दै हुनुहुन्छ र त्यही किसिमको चाहिँ डिजाइन अनुसार उहाँले त्यो कामहरू गर्दै हुनुहुन्छ र त्योमा जानु अत्यावश्यक छ भन्ने उहाँले महसुस गरेर त्यो गर्नुभयो होला। त्यो जस्तै अब हाम्रा भवनहरू पुरानो, अब काठमाडौँ त तपाईँको एउटा चाहिँ विश्व उमा नै चाहिँ अब चित्रित भएको चाहिँ सहर हो नि। त्यसले गर्दाखेरि अब काठमाडौँ जस्तो सहरमा अब त्यो हुनु भनेको सबैभन्दा सुरुमा जो अतिथि आए पनि त्यहीँ झर्नुहुन्छ। त्यहाँ झरेर पहिलाको काठमाडौँ अहिले काठमाडौँमा चाहिँ यो पहिला पुरातात्विक हिसाबको भवन थियो, अहिले चाहिँ तपाईँको पुरा कङ्क्रिटको भवन छ र त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ त्यो फरक पाएर चाहिँ त्यो गर्नुभयो होला। त्यसमा
यहाँले आफ्नो वडा नम्बर 5 को कुरा भयो, धेरै भाग चाहिँ गाउँको छ भन्नुभएको छ।
हजुर।
यहाँले वडामा के के कुरालाई दिनुभएको छ प्राथमिकता 1 2 3 गरेर नम्बर 1 मा के पर्छ?
नम्बर 1मा अब जस्तै विकास निर्माणमा अहिले चाहिँ हामीले चाहिँ यो अनप्रोडक्टिभ चिजहरूलाई यसलाई चाहिँ निरुत्साहित गरिरहेको छौँ। जस्तै भवनहरू बनाउने होइन, भवनबाट जुन प्रडक्ट हुँदैन, राज्यलाई कुनै आय आउँदनी हुँदैन, त्यो कुराहरूमा हाम्रो सबैभन्दा पहिला देशमा अहिलेको यो अर्थतन्त्रमा चाहिँ यो असर आउनु कारण एउटा त्यो पनि हो, राज्यले चाहिँ राम्रोसँग गहन अध्ययन नगरेको कारणले। दोस्रो चिज मैले मातृशक्तिजीहरूलाई नै प्राथमिकता दिएको छु। उहाँहरूले हाम्रो जस्तै आम्दानीको हिसाबले हेर्ने हो भने अर्थतन्त्रमा मातृशक्तिज्यूहरूको चाहिँ भूमिका रह्यो भने यो अहिले विषम परिस्थितिलाई केही चाहिँ सुधार ल्याउन सक्नुहुन्छ। किनभने हामीले 100 रुपियाँ कमायौँ भने 90 रुपियाँ खर्च गर्न डराउँदैनौँ, 10 रुपियाँ चाहिँ मात्रै बचाउँछौँ। उहाँहरूले 100 रुपियाँ कमाउनु भयो भने 90 रुपियाँ बचाउनुहुन्छ, 10 रुपियाँ खर्च गर्नुहुन्छ। 2 नम्बरमा उहाँहरूलाई त्यो दिएको छु मैले। र 3 नम्बरमा अहिले चाहिँ हाम्रो जति पनि प्रडक्ट हुने यो धान, 5 नम्बर भनेको साँगेफाट भनेको धान उत्पादन हुने ठाउँ हो, त्यसलाई चाहिँ प्रदेश सरकारसँग समन्वय गरेर मैले त्यसलाई चाहिँ ब्लक छुट्याएर 5वटा ब्लक छुट्याएर ब्लकमा पनि क्लस्टर छुट्याएर धान उत्पादनको लागि मैले विशेष जोड दिएको छु। म नगरपालिकामा पनि यो कृषि सेक्टरको एउटा समितिमा छु, त्यसले गर्दाखेरि मैले विशेष त धान खेतीलाई नै चाहिँ अहिले चाहिँ प्राथमिकता दिएको छु सर।
हाम्रा धेरै पालिका र धेरै वडाहरूमा चाहिँ त्यही भवन बनाउने, भवन बनाउने यस्ता कुराहरू बढी भए।
हजुर
अब यो यहाँले त्यसो अरू वडाहरूमा र यहाँको वडामा फरक पर्दा यहाँलाई के त्यस्तो प्रतिक्रिया आउँछ फेरि?
हजुर। त्यस्तो नहोला, भौगोलिक हिसाबले गर्दा, भौगोलिक हिसाबले हेर्दाखेरि अरू वडा र हाम्रो वडामा भिन्न छ र यो 14वटा वडा मध्येमा सम्भवतः सबैभन्दा बढी धान उत्पादन हुने वडा हाम्रो हो र वन जङ्गल क्षेत्र बढी भएको वडा पनि हाम्रै हुनसक्छ, सायद 8वटा वन जङ्गल छ हाम्रो होइन। त्यसले गर्दाखेरि अब त्यसमा भौगोलिक हिसाबले गर्दा हेर्दा पनि त्यस्तो खासै हुँदैन सर। आफ्नो वडाको भौगोलिक हिसाब अनुसार नै काम गर्ने हो नि।
यहाँले प्रतिनिधित्व गरेको गाउँको अवस्था कस्तो छ? गाउँतिर चेतनाको स्तर अनि यो समुदाय परिचालन, जनपरिचालन, श्रमदान यस्तो भन्छन् नि, त्यो मानेमा कस्तो छ यहाँको, खास गरी गाउँका बस्तीहरूमा?
हजुर हजुर। सबैभन्दा त मैले मुख्य कुरो चाहिँ सबैभन्दा अब यो शास्त्रको हिसाबले र सबै अब यो हाम्रो फाइदाको हिसाबले र अनि कुनै पनि काम अगाडि सुचारू रूपमा लैजानको लागि समय सबैभन्दा पहिला हामीले समय चिन्नुपर्छ भनेर मैले उहाँहरूलाई समय सिकाएको छु। र हरेक कामहरू हरेक जे गर्दा पनि अहिले उहाँहरू चाहिँ एकदम समयमा उपस्थित हुनुहुन्छ र श्रमदानको हिसाबमा पनि सुरु सुरुमा म आउँदाखेरिसम्म उहाँहरूले यो काम गर्नको लागि यति बजेट छुट्याइदिनु भन्नुहुन्थ्यो। त्यसले गर्दाखेरि हामीले गर्न सक्ने कामहरू म छद्मवेशमा जान्थेँ सर। म छद्मवेशमा गएर मैले चाहिँ त्यो आफूले बेल्चाहरू लिएर जान्थेँ, गैँची बेल्चा लिएर जान्थेँ र आफैले काम गर्थेँ, नाली सफा गर्नेदेखि सबै गर्थेँ। र मलाई चिन्ने, जब उहाँले चिन्नुहुन्थ्यो नि उहाँ आफै आउनुहुन्थ्यो, आफूहरू पनि आउनुहुन्थ्यो, यसरी गर्न पर्ने रहेछ भन्ने चाहिँ एउटा उहाँलाई चेतना भएर हो या अथवा केले हो, उहाँ आफै आउनुहुन्थ्यो, आएर हामी सँगै काम गर्थ्यौँ र उहाँहरूले पनि साथ दिनुहुन्थ्यो। र अब ग्रामीण क्षेत्रमा चाहिँ अहिले मैले चाहिँ कस्तो भनेको छु भने उत्पादनमा जोडिएन भने हामी चाहिँ बाँच्ने अवस्था छैन। यो देशको विषम परिस्थितिको अवस्थाले गर्दाखेरि तपाईँको हामी बाँच्ने अवस्था छैन। र अब सबै म्याक्सिमम् कृषकहरूले चाहिँ अब कस्तो छ भने ब्याङ्कको चपेटामा पर्नु भएको छ, यो जति ब्याङ्कको चपेटामा पर्नु भएको छ। र उत्पादन जस्तै म एउटा इक्जाम्पल दिन्छु, हामीले अन्डा उत्पादन गर्दा सर अब कहिले दानाको मूल्य कन्सट्यान्ट छ, त्यो दानाको मूल्य 3300 3500बाट घट्दैन। अन्डाको मूल्य, कुखुराको अन्डाको मूल्य तपाईँको एकैचोटि 3000 पनि पुग्छ त्यो एउटा पेटीको, र झरेर 2000मा पनि आइपुग्छ, त्यस्तो अवस्था छ। त्यसले गर्दाखेरि कृषक अरू अरू सेक्टरमा पनि त्यही हो सर। सबै जस्तै हाम्रो हाँडी गाउँ भन्ने ठाउँमा अदुवा उत्पादन हुन्छ, यति उत्पादन हुन्छ सर। हामीले पोहोर साल गत साल के भयो भने त्यहाँ अदुवा जम्मा 80 रुपियाँ किलोमा बेच्नु पर्यो। अहिले तपाईँको चाहिँ अदुवाको मूल्य त्यो अलिकति सिजनमा चाहिँ बेच्न पाइयो भने त्यसको 280 रुपियाँ किलोसम्म पनि पछि बेचे। र त्यो कारणले गर्दाखेरि अहिले हामीले नगरपालिकामा एउटा कोल्ड स्टोर शीत भण्डार निर्माण गरेका छौँ सर। शीत भण्डार निर्माणपछि अब हाम्रो जनताले चाहिँ त्यसको चाहिँ प्रत्यक्ष लाभ लिन सक्छन् र केही त्यो जुन कम मूल्यमा बेच्न पर्ने, कम मूल्यमा चाहिँ त्यो सामान चाहिँ फाल्न पर्ने अवस्था आउँदैन। र कोल्ड स्टोर स्थापना भइसकेपछि कृषकहरूको पनि संरक्षण हुन्छ र हामीले उत्पादन गरेको चिजहरूको पनि सही बजारको मूल्याङ्कन पाउनुहुन्छ सर।
यहाँले यसो भनिरहँदा अब साँगे फाँट त अब ठुलो फाँटो भयो, सम्म ठाउँ भयो, यहाँले आफ्नो वडाबाट यो खेत सम्याउने अथवा सकिन्छ भने चक्लाबन्दी पनि त्यो कतिको गर्नुभएको छ?
हजुर हजुर, चक्लाबन्दी।
यो हाम्रा त दुःख धेरै छन् नि हाम्रो त, किनभने साना साना गरा छन्, उत्पादनका लागि लागत बढी हुने, उत्पादन कम हुने, त्यो खेत सम्याउने कुरालाई कतिको प्राथमिकता राख्नु भएको छ?
हजुर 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 हजुर, त्यो अघि मैले भनेको थिएँ सर, त्यो हामीले चाहिँ क्लस्टर ब्लक छुट्याउने भनेको त्यो समाउने नै हो सर। त्यसमा चाहिँ प्राविधिक इस्टिमेट गराइसकेका छौँ हामीले, प्राविधिक इस्टिमेट गराएर प्रदेश सरकारलाई चाहिँ दिइसकेका छौँ। त्यो खेत समाउने चक्लाबन्दी गर्दा चाहिँ एउटा क्लस्टर एउटा चाहिँ ब्लक छुट्याउँदाखेरि लगभग 13 लाख लाग्छ सर, 13 लाख जति खर्च हुन्छ। 13 पञ्चे 65, 13 5वटा ब्लक हुन्छ हाम्रो सामे फाँटमा, 5वटा ब्लकलाई 13 पञ्चे 65 लाख खर्च हुन्छ। र त्यसमा चक्लाबन्दीलाई पनि अझ क्लस्टर सानो, अझ त्यसलाई पनि साना सानामा उमा ढालेर गर्दाखेरि लगभग 1 करोडको बजेट आउँछ सर। र उत्पादन अब हामीले त्यहाँ चाहिँ उहाँहरूलाई चाहिँ अब त्यो माटो परीक्षण पनि भइसकेको छ र त्यसमा चाहिँ प्राविधिक इस्टिमेट गराएर पनि गरिसकेका छौँ। त्यसले गर्दा अब सम्भवतः अब यो सरकारको परिवर्तन यताउताले गर्दाखेरि अलिक ढिलो भएको छ र यसमा चाहिँ प्रदेश सरकारले चाहिँ अवश्य नै यसको लागि चाहिँ बजेट चाहिँ छुट्याउनुहुन्छ भन्ने आशा पनि छ र उहाँहरूले सहानुभूति पनि दिइसक्नु भएको छ। गर्छु त्यस
अनि हाम्रा वडाका गाउँहरूमा घर कतिको खाली छन्?
गाउँ हाम्रोमा चाहिँ त्यस्तो ऊ छैन सर, त्यस्तो खाली भइसकेको अवस्था त छैन। अनि हाम्रो कस्तो छ भने हाम्रो भौगोलिक अवस्था अलिक डाँडाकाँडा बढी भएको हुनाले उहाँहरू चाहिँ अब खेती गरेर बस्नुहुन्छ, दुई तिनवटा घर मिलेर चाहिँ खेती गरेर बस्नुभएको अवस्था छ। त्यस्तो गाउँै छोडिसकेको अवस्था चाहिँ छैन सर।
बस्ती छरिएको छ भन्नुभयो, गाउँमा चाहिँ अब पाको पुस्ता बढ्छ। अब अहिले धेरै मान्छेहरू भन्ने गर्छन् नेपालीको सरदर आयु बढ्यो, तर अब सरदर आयु बढ्यो भनेपछि अब मान्छेहरू लामो समय बाँच्ने भए, लामो समय बाँच्दाखेरि त्यो बुढेसकाल अशक्त अवस्थाको कुराहरू हुन्छ, रेखदेख चाहिँ कसले गर्ने होला?
हजुर, हो, सबैभन्दा अहिलेको प्रमुख समस्या भनेकै यही छ सर। म वडामा बसिरहँदा अब त्यो दिनमा तपाईँको चाहिँ 5 देखि 7वटा डकुमेन्ट विदेश जानको लागि चाहिँ युवा ठ्याक्क 12 पास गरेपछि उहाँहरू आउनुहुन्छ। र अहिले हामीले हाम्रो प्रमुख शोचनीय अवस्था नै त्यसमा राख्नु परेको छ, किनभने वृद्ध अवस्थामा भएको उहाँहरूलाई चाहिँ संरक्षण गर्ने मान्छे छैन। तपाईँ गाउँघरमा युवा पुस्ताहरू जम्मै बाहिर विदेश, र उहाँहरूलाई संरक्षण गर्नको लागि हामीले चाहिँ के अवधारणा ल्याएको छौँ भने म जनप्रतिनिधि हुँदा भन्दा पहिल्यै हामीले दिवाकालीन ज्येष्ठ नागरिक आश्रम भन्ने एउटा चाहिँ स्थापना गरेका छौँ र अनि पूर्णकालीन आश्रम पनि छ। र उहाँहरू दिनभर त्यहाँ आएर भजन कीर्तन गर्नुहुन्छ, भुल्ने माध्यम हुन्छ र अनि घर चाहिँ बेलुकी 4-5 बजेपछि घर जानुहुन्छ। र त्यस्तै किसिमको प्रत्येक अब टोल टोलमा सम्म त सक्दासम्म टोल टोलमा चाहिँ त्यो चाहिँ दिवाकालीन आश्रम बनाउने चाहिँ एउटा अवधारणा चाहिँ ल्याउनुपर्छ। किनभने उहाँहरू चाहिँ एक्लोपन महसुस भयो भने, एक्लोपन महसुस अब केही मान्छेहरू, केही वृद्ध नागरिकहरूले पनि सुसाइड गरेको अवस्था छ होइन, त्यो एक्लोपन महसुस भएर नै हुनसक्छ। त्यसले गर्दा उहाँहरूलाई संरक्षण गर्नु हाम्रो प्रमुख दायित्व हो र उहाँहरूलाई कसरी संरक्षण गर्ने भन्ने पक्षमा हामी सरसल्लाह छलफल पनि भइरहेको छ। र सबै पहिलो प्राथमिकता, पहिलो चरणमा चाहिँ हामी यो ज्येष्ठ नागरिक दिवाकालीन आश्रम स्थापना गर्न चाहिँ लागिरहेको छौँ सर।
यस्तो पनि भन्छन् नि वडा अध्यक्षज्यू,
हजुर
बालगृह खोल्ने हो, बालबालिकालाई दीक्षित गर्ने ठाउँहरू खोल्ने हो, वृद्धाश्रम होइन भन्ने मान्छे छन् नि, के भन्नुहुन्छ तपाईँ?
हजुर, हो, यस्तो छ, बालबालिकाको पहिलो विद्यालय पाठशाला भनेको घर, घर शिक्षित भयो भने त्यो बालबालिका त्यसै शिक्षित हुन्छ सर। अब त्यो ज्येष्ठ नागरिकहरूको त्यो अहिले सरकारले पूर्णकालीन आश्रमलाई चाहिँ उहाँले निरुत्साहित गर्नुभएको छ, सरकारले निरुत्साहित गरेको छ पूर्णकालीन आश्रमलाई। दिवाकालीन आश्रमलाई चाहिँ उहाँले चाहिँ प्रोत्साहित गर्नुभएको छ। दिवाकालीन आश्रम भनेको दिनभरि उहाँहरू चाहिँ त्यहाँ भजन कीर्तन गरेर बस्नुहुन्छ र बेलुकी चाहिँ घर जानुहुन्छ। र घरको चाहिँ त्यो दिन भोलि उहाँहरूलाई के फिल हुँदो रहेछ भने हामीले एक दिन आइतबार छुट्टी दिएका छौँ, छुट्टी गराएको छौँ, आइतबार पनि छुट्टी नदिए हुन्थ्यो नि भन्ने उहाँहरूले गुनासो छ। त्यसले गर्दाखेरि अब यो पूर्णकालीन आश्रममा चाहिँ निरुत्साहितै गर्नुपर्छ भन्ने
अनि आइतबार छुट्टीको प्रयोजन?
अब त्यहाँ कर्मचारीहरूलाई पनि छुट्टी दिनु पर्यो। त्यसले गर्दाखेरि उहाँहरूको के छ भने आइतबार पनि छुट्टी नदिनुहोस्, बरु हामी नै आएर चलाउँछौँ भन्नुभएको छ। र अब यो पूर्णकालीन आश्रमको चाहिँ म पनि त्यसको पक्षमा चाहिँ छैन, किनभने अब पूर्णकालीन आश्रमले गर्दा कतिको चाहिँ ज्येष्ठ नागरिकहरू र अनि त्यसपछि घरमा छोरा बुहारीसँग सम्बन्ध बिग्रेको अवस्था धेरै देखिएको छ। त्यसले गर्दाखेरि अब बुवाहरू बुवा आमाहरू पनि के गर्नुहुन्छ भने म तिमीहरूले पालेन आश्रममा जान्छु भनेर गोर्की देखाउने त्यो गर्ने गर्नुहुन्छ। त्यसले गर्दा पूर्णकालीन अब जस्तै हाम्रो दिवाकालीन आश्रममा चाहिँ उहाँहरू के गर्नुहुन्छ भने अब ठ्याक्कै स्कुलै गएर जस्तो 11 बजे ठ्याक्कै त्यहाँ पुग्नुहुन्छ, सबै जुट्नुहुन्छ। त्यस्तो छ। त्यसले गर्दा पूर्णकालीन आश्रम चाहिँ मेरो प्रोत्साहनमा मेरो त्यो पनि होइन सर, पूर्णकालीन आश्रम होइन।
अब यहाँसँग प्रश्न त धेरै नै गर्न मन लाग्यो नि, यो समय कम छ।
हजुर।
यो स्थानीय चुनाव पार्टी पद्धतिबाट गर्ने कि पार्टी लेस पद्धतिबाट गर्ने कि भन्ने भनेको त स्थानीय तीन तहको सरकारमा तल्लो तहको सरकार जो जनतासँग सिधै जोडिन जान्छ, त्यो सरकारको अन्तको अनुभवले के बुझिन्छ भन्दाखेरि पार्टी लेस सिस्टमबाट गरेको पाइयो।
हजुर। हजुर।
यहाँलाई के लाग्छ?
यस्तो सर, यसमा कस्तो छ भने हामीले पहिला चाहिँ कस्तो भयो भने केही वर्ष अगाडि 74 भन्दा अगाडिको ट्रेन हेर्दाखेरि तपाईँको हामीले पार्टी भनेपछि यो पार्टी भनेपछि उसले चाहिँ त्यसैमा डिभोटेड भएर उसले काम गर्छ गर्दैन, त्यो जनप्रतिनिधि कस्तो छ त्यो हेर्नुहुन्थेन र पार्टीमै इङ्कित भएर उहाँले पार्टीलाई भोट हाल्नुहुन्थ्यो। अहिले त्यो स्थानीय तहमा तल्लो, अब स्थानीय सरकार तल्लो सरकारमा तपाईँको चाहिँ अब हामीले व्यक्ति हेरेर नै छान्नुपर्ने अवस्था हुन्छ। व्यक्ति हेरेर छान्ने पार्टी पद्धति अलग होला र स्थानीय सरकारलाई पार्टी पद्धतिसँग आबद्ध भएर पार्टीको चाहिँ हुइप मानेर काम गरियो भने त्यो तल्लो स्थानीय सरकार पनि फेल हुन्छ, फेल हुने अवस्था हुन्छ सर। पार्टीको हुइपमा भन्दा मनोभावना बुझेर मानव संवेदना भन्दा पार्टीमाथि होइन, त्यसले गर्दाखेरि मानवीय संवेदना बुझेर काम गर्ने एउटा लिडर छान्नुपर्छ सर स्थानीय सरकारमा।
कतिपय मान्छेहरू के भन्छन् भने पार्टी पद्धतिबाट गएपछि पार्टीले जस्तो मान्छेलाई पनि टिकट दिन्छ, अनि पार्टीकै कारणले चाहिँ अब जित्नुपर्ने स्थानीय आवश्यकतामा जित्नुपर्ने खालको मान्छे हार्ने र ठिकै ठिकै मान्छेले चाहिँ जित्ने यस्तो हुने।
हजुर। हजुर।
अब यो कुराको अन्त्य गर्न पार्टीहरूले के काम गर्नु पर्ला? अब यो संविधान विधान संशोधन के गर्नु पर्ला?
यस्तो सर, संविधान र विधान संशोधन भन्दा पनि जनताहरू आफै संशोधित भइसक्नु भएको छ, जनताहरूले धेरै बुझिसक्नु भएको छ। अब यो हिसाबले पार्टीको हिसाबले पार्टी पद्धति हिसाबले गइयो भने हाम्रो भोलि चाहिँ भविष्य सुनिश्चित छैन भन्ने बुझिसक्नु भएको छ र अब चाहिँ जनताले नै त्यसलाई चाहिँ निर्णायक भूमिकामा जनतै हुनुहुन्छ, जनताले चाहिँ छान्नुहुन्छ सर। यसमा चाहिँ त्यस्तो चाहिँ दुविधा छैन।
ल मैले अब यहाँकै वडातिर केन्द्रित हुने भए
हजुर।
कृषिको अवस्था अनि त्यसपछि कृषिको अवस्था भने त्यो गोरु कतिले पाल्छन्, भैँसी कतिले, गाई भैँसी कति पाल्छन्, त्यस्तो खालको कुराहरूमा जस्तो अर्ग्यानिक खाना भनेर आएको छ, वडामा के गर्नुभयो यहाँले?
हजुर। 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 यो अहिले चाहिँ हामीले के गरेका छौँ भने सर, अब 2-3 दिनपछि हामीले चाहिँ हाम्रो गोरु पाल्ने किसानहरू लगभग 71 जना हुनुहुन्छ। गोरु पाल्ने किसान 71 जना हुनुहुन्छ, उहाँलाई हामीले फलामे हलोद्वारा प्रोत्साहन गर्दैछौँ, फलामे हलो वितरण गर्दैछौँ। र अनि त्यसपछि अब हाम्रो आरनमा चाहिँ आरनको सामान, आरन चलाउने चाहिँ हाम्रो उहाँहरूलाई चाहिँ हामीले आरनको सामानहरू वितरण गर्दैछौँ। र अनि सबैभन्दा बढी हाम्रो दुध उत्पादन हुने ठाउँ भनेको चिन्तुटार, चिन्तुटारमा उहाँहरूलाई चाहिँ सदा सहायता स्वरूप र हामीले एउटा सक्ने ओडाले चाहिँ ओडाको क्षमता र ओडाले गर्न सक्ने हामीसँग 10 लाख रुपियाँ कृषि बजेट हुन्छ सर। त्यो कृषि बजेट सबै हामीले उहाँलाई हालेका छौँ, उहाँलाई चाहिँ गरेका छौँ। र त्यो त्यसबाट ट्र्याक्टर, उहाँहरूको ट्र्याक्टर छैन, दुध ढुवानी गर्नको लागि ट्र्याक्टर छैन भनेर अनि त्यसरी चाहिँ गरेका छौँ। र हामीले अर्ग्यानिकमा के गरेका छौँ भने सक्दासम्म गाई गोरुको कुखुराको मल प्रयोग गर्नुहोस् र हामी अर्ग्यानिकमा गइएन, अर्ग्यानिक उसमा गइएन र बढी चाहिँ मात्रामा बाहिरबाट आएको खानेकुराहरू खायौँ भने हाम्रो आयु सुनिश्चित छैन भनेर उहाँहरूलाई सचेत गराएका छौँ। र हामीले र हाम्रो अर्ग्यानिक प्रोडक्टतिर चाहिँ बढी विशेष चाहिँ ध्यान दिएका छौँ। र मलहरू युज गर्दाखेरि यो युरियाहरू यो मलहरूभन्दा आफ्नो उत्पादन युज गरेर, किनभने हाम्रो माटोको अहिले चाहिँ 87% माटोमा अम्लीयपन आइसकेको छ सर। माटोमा अम्लीयपन आइसकेको हुनाले त्यो चिनी मल नहालिकन उत्पादन हुँदैन। तपाईँको 1 वर्ष हाल्नुहोस्, 2 वर्ष हाल्नुहोस्, त्यो हाम्रो मलहरू हाल्नुहोस्, गाईगोरुको मल हाल्नु त सर 2 वर्ष 3 वर्षपछि फेरि अटोमेटिक त्यो चाहिँ जमिनमा सुधार भएर आउँछ। हाम्रो अम्लीयपन बढिसकेको छ जमिनमा अहिले, त्यो अवस्था छ।
अब अर्को कुरा गरौँ, सामाजिक न्यायमा यहाँले कति ध्यान दिनुभएको छ? पिँधको मान्छेले तपाईँसँग 5 वर्षमा के अपेक्षा गर्ने?
हजुर। अब यस्तो छ सर, म सामाजिक न्याय दिइरहँदा यदा कदा अब कति ज्ञान पुग्दैन, नपुगेर चाहिँ त्यो नजानेर भएको गल्तीलाई त शास्त्रले पनि माफी नै दिएको छ सर। त्यसले गर्दा नजानेर कति गल्ती भयो होलान्, अब त्यसमा चाहिँ म त्यो थोरै मात्रै थोरै मात्रामा चाहिँ मैले त्यो नजानेर गल्ती गरेको छु भनेको छु। र न्यायिक पक्षमा अब हाम्रो जस्तै धेरै अब छोडपत्र केसहरू आउँछ, अनि त्यसपछि जग्गा केस धेरै, सबैभन्दा पहिला ठोकिने हरेक किसिमको न्याय लिनको लागि ठोकिने भनेकै वडा कार्यालय हो। र हामीले जब सक्दैनौँ त्यसपछि मात्रै अब हाम्रो नगरपालिका न्यायिक समिति छ, न्यायिक समिति मार्फत उहाँहरूले चाहिँ गर्नुहुन्छ। र अब मैले भनेको शिक्षा क्षेत्र र कृषि क्षेत्र मैले यसमा सुधार ल्याउँछु भनेर म आएको छ। मेरो नारै त्यही थियो चुनावमा, शिक्षा क्षेत्र र कृषि क्षेत्र केही सुधार ल्याउँछु म यसमा भनेर आएको, किनभने म शिक्षा क्षेत्रमा पनि केही विज्ञ र कृषि क्षेत्रमा पनि केही विज्ञ भएको नाताले म यो दुईवटा सुधारियो भने देशको अवस्था सुध्रन्छ है भनेर म यसमा चाहिँ यसलाई नै मुख्य एजेन्डा बनाएर आएको हो। र अब कृषि सेक्टरमा बिस्तारै सुधार म चाहिँ ल्याउँदैछु। र अब ह्युज, अब 5 वर्षमा ह्युज डिफरेन्स चाहिँ ल्याउन सकिँदैन। जस्तै अघि मैले भने अब हामीले वनमा के गरेका छौँ भने र हामीलाई एकदम अत्याधिक, हजुर हजुर, हामीलाई अहिले के गरिरहेछौँ भने मैले त्यो छुट्याएँ बिचमा, त्यो वनमा वनको बाँदरले हामीलाई चाहिँ बस्तीलाई बेसरी सताएको छ।
हाम्रो वे यो हो त भन्न सकिन्छ।
त्यसलाई चाहिँ रोक्नको लागि बाँदरले मन पराउने खाले बोट बिरुवाहरू बेलौती, हर्रा बर्रा, अमला अमरा, जिनाइन केरा, यो यिनीहरू चाहिँ हामीले वनमा वृक्षारोपण गरिसकेका छौँ। टेकनथुम्की वनमा चाहिँ गरिसकेका, परीक्षण गरिसकेका छौँ। र अब यो ठ्याक्क 1 वर्ष भयो सर, त्यो बिरुवाहरू हुर्किरहेछ। र अनि रातो बेलौती बाँदरले अत्याधिक मन पराउनु भनेको रातो बेलौती, तपाईँ रातो बेलौती बाँदरले खायो भने 12 घन्टासम्म भोगाउँदैन। त्यसले गर्दाखेरि अनि हामीहरू अरू 7वटा वनहरूमा पनि अहिले वनसँग समन्वय गरेर त्यो किसिमका बिरुवाहरू मगाइदिनुहोस् है भनेर हामीले चाहिँ एउटा चाहिँ सिफारिस पठाइसकेका छौँ, निवेदन पठाएको छौँ। र वनहरूमा त्यो बाँदरले घरमा आएर नसताउन् भन्ने हेतुले वनमा चाहिँ हामीले चाहिँ अब त्यो किसिमको बोट बिरुवाहरू अरूमा हामीले टेकनथुम्कीमा लगाइसकेका छौँ र अरू वनमा पनि हामी त्यो गर्दैछौँ सर।
यहाँले G9 केरा भन्नुभयो के हो त्यो?
G9 केरा भनेको त्यो उत्पादन चाँडै हुन्छ, तपाईँ 9 महिनामा चाहिँ फल्ने केरा, 9 महिनामा फल्छ त्यो।
अब मैले अलि भिन्न प्रश्न गरेँ। अब 5 नम्बर वडामा चाहिँ चुनाव जित्ने दुईटा पार्टीको होइन, वडा अध्यक्ष वडा सदस्य फरक पार्टीको हुनुहुन्छ, काम गर्दा के कसरी गर्नुहुन्छ, निर्णय कसरी गर्नुहुन्छ, समस्या आउँछ कि आउँदैन, द्वन्द्व हुन्छ कि हुँदैन?
हजुर हजुर हजुर, होइन हुँदैन सर। म त्यो यस्तो अब एक पक्ष, अब त्यो दुई पक्षमै अब त्यो मनमुटाव भयो भने त्यस्तो खाले द्वन्द्व आउने हो सर। म त्यो मनमुटाव गर्ने पक्षमा म जाँदै जान्न होइन।
हुन त द्वन्द्व आउन हुँदैन भने त होइन, अलि के अलि अलि भिन्न किसिमबाट बिग्रिने खालको द्वन्द्व आउँदैन नि।
आउँदैन सर, त्यस्तो हुँदैन। हामी सहकार्यमै हामी मिटिङ बसेर बैठक बसेर अनि छलफल गरेर यसरी जाने है भनेर मैले चाहिँ भिजन प्रस्तुत गर्छु अनि उहाँहरूले मन पराउनुहुन्छ, उहाँहरूले पनि भिजन प्रस्तुत गर्नुहुन्छ अनि त्यही अनुसार चाहिँ हामी चाहिँ सरसल्लाहमै जान्छौँ। त्यस्तो पार्टीगत हिसाबले चाहिँ हाम्रो त्यस्तो द्वन्द्व छैन सर।
हरेक निर्णयहरू एक मतले,
हजुर
एउटै दृष्टिकोणले, एउटै टिप्सले चाहिँ हाम्रो पहिलो प्राथमिकता यो हो, दोस्रो तेस्रो यो हो, मिलेर जाउँ, सँगै जाउँ।
हजुर
अब विचार मान्छे फरक भएपछि विचार फरक हुन्छ त्यसै जानुभएको छ।
हजुर, हामीले त के गरेका छौँ भने सर, पार्टीभन्दा मानवीय संवेदना भन्ने माथि हुन्छ, धेरै माथि हुन्छ। पार्टी भनेको त अस्ति भर्खर मानव निर्मितै हो नि, मानवीय संवेदना भनेको त मानव सिर्जना भएपछिको मानवीय संवेदना हुने सर। त्यसले गर्दा हामी मानवीय संवेदनाको आधारमा काम गर्छौँ। त्यसले गर्दा त्यस्तो चाहिँ फरक चाहिँ धार चाहिँ हाम्रो फरक धार देखिँदैन सर।
यहाँले मानवीय कुरा गर्नुभयो, म त्यतापट्टि गएँ फेरि।
हजुर
अहिले मानवतावादी संस्थाले पनि आफ्नो दिवस मनाउँदा चाहिँ मानवतालाई जीवित राखौँ भन्ने खालको नारा आयो, एक वर्षको नारा।
हजुर हजुर
यो यसको अर्थ बुझिन्छ मानवता खिँदै गएको छ।
हजुर
मानवताको प्रवर्धन कसरी गर्ने?
हजुर, यस्तो छ। यसमा मानवताको प्रवर्धन सबैभन्दा के छ भने भगवान् कृष्ण अलिकति धार्मिकतिर गएँ सर, मलाई यसो अप्ठ्यारो नहोस् होइन। यो भगवान् कृष्णले नि के भन्नुभएको थियो भने तिमीभन्दा तिम्रो शत्रु एकदम बलियो र प्रबल छ भने सक्दासम्म उसँग मिल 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 र अन्तिममा निल भन्नुभएको छ कि। निल भन्नुको अर्थ के हो भने तपाईँ उसलाई आफ्नो भावना बुझाउनुहोस्, आफ्नो चाहिँ तपाईँको चाहिँ के अरे त्यो विचार प्रस्तुत गर्नुहोस्, आफ्नो एजेन्डा प्रस्तुत गर्नुहोस् भन्न खोजेको अहिलेको आधुनिक हिसाबले भन्दाखेरि। त्यसले गर्दा यो मानवता भनेको कस्तो भने रिसले हो सर, रिसले राग, रागले वैराग भन्ने चाहिँ पहिला चाहिँ उखान थियो नि। त्यसले गर्दा जब मान्छेमा रिस नै कमी हुन्छ भने, रिस कमी हुन्छ भने त्यहाँ कहिले पनि द्वन्द्व उत्पन्न हुँदैन, मानवता खिइँदैन सर। त्यसले गर्दाखेरि सबैभन्दा पहिलो यो अहिलेको अवस्थामा हेर्ने हो भने पहिलाको मानव र अहिलेको मानवमा के फरक छ भने पहिलाको मानवहरू त्यति रिसालु चाहिँ देखिँदैन थियो। हामी हजुरबाहरूलाई हेर्दा पनि त्यति इन्डियन आर्मीमा हुनुहुन्थ्यो उहाँ, त्यो इन्डियन आर्मीमा हुने मान्छे त अब त उहाँहरू त आर्मीमा हुने मान्छे एकदम रिसालु हुन्छ, झगडालु हुन्छ भन्छ नि, त्यो अवस्था देखिएन। किनभने अहिले के छ भने सर अलिकति यसमा के जोडेँ भने मैले अहिले खानपानले पनि असर पारेको छ, खानपानले पनि असर पारेको छ। मान्छेहरू अहिले जति पनि हेर्नुहोस्, केही उसलाई चाहिँ शाब्दिक प्रहार भयो भने अनि झट्ट रिसाउने, एकदम चाँडै नै चाहिँ प्रतिक्रिया दिइहाल्ने त्यस्ता खाले मानवहरू हुनुहुन्छ अहिले। र त्यो चाहिँ भएको अहिले वास्तवमा यो
यो धेरै मासु खाएर त होइन,
मासु यस्तो छ सर, अहिले मासु कस्तो छ भने इन्डियाबाट आएको मासुहरू तपाईँ फर्मालिन युज गरेको छ, त्यो फर्मालिन भनेको विषादी नै हो। र हामीले अहिले खान्छौँ नि ब्रोइलर मासुहरू, ब्रोइलर खान्छौँ, त्यसलाई चाहिँ 45 दिनसम्म खान योग्य बनाउनको लागि हामीले त्यसलाई कति एन्टिबायोटिकहरू युज गर्छौँ। एन्टिबायोटिक भनेको त आफैमा एउटा चाहिँ विषै हो नि, त्यसले गर्दाखेरि त्यसले त प्रत्यक्ष असर त हामीलाई हाम्रो शरीरमा पार्छ। 45 दिनमा खान योग्य चिज बनाउनु भनेको त त्यो त सानो चाहिँ उसले त हुँदैन।
यहाँसँग लामो समय कुराकानी गर्नु थियो, समय चाहिँ सीमित भयो। 3-4 मिनटमा आफ्ना कुरा राखिदिनुहोस् न। समग्र हाम्रो अब हामीलाई हेर्ने विश्वभरि नै हुनुहुन्छ होइन, आम दर्शकलाई चाहिँ यहाँले के भन्नुहुन्छ आज यो टेलिभिजनको आधा घन्टाको चाहिँ अन्तर्वार्ता के भन्न चाहनुहुन्छ?
हजुर हजुर, म यसमा के भन्न चाहन्छु भने सर, अब हामी जनप्रतिनिधि एउटा पहल हामीले गर्ने पहल हो, हामी एउटा बारको घोँचा जस्तै हो। र मैले जनताहरूलाई के भन्न चाहन्छु भने हामी उत्पादनमा जोड्यौँ, त्यो पनि हाइजेनिक र अहिले चाहिँ अब हाम्रो अर्ग्यानिक भन्छौँ नि हामीले, अर्ग्यानिक उत्पादनमा जोड्यौँ। जस्तै हाम्रो चिन्तुटारमा 800 लिटर दिनमा दुध उत्पादन हुन्छ र त्यो गाईलाई खुवाउने घाँस पनि जुन अहिले चाहिँ हाइब्रिड घाँसहरू आएको छ, त्योभन्दा पहिला हाम्रो घर नजिकै तपाईँले चाहिँ थोरै भुटुन हालेर चाहिँ त्यो साग पकाउँदा टोलै जम्मै बसाउँथ्यो, सबै बसाउँथ्यो। र अहिलेको घिउ खानुहोस्, त्यो पहिलाको घिउको चाहिँ अनुभव गर्नुहोस् त, अहिलेको घिउ भनेको गन्धै आउँदैन, बास्नै आउँदैन। त्यसले गर्दाखेरि हामी अर्ग्यानिकतर्फ लागौँ र उत्पादनमा जोड्यौँ। उत्पादनमा जोडिएन भने अहिले देशको अवस्था यो छ, यो विकराल अवस्था छ, आर्थिक मन्दीले यतिसम्म हानेको सबैभन्दा बढी कृषक नै प्रभावित हुनुभएको यसमा। उत्पादन हाम्रो 800-900 लिटर दुध उत्पादन हुन्थ्यो चिन्डुटारमा, अहिले चाहिँ तपाईँको चाहिँ लगभग 600मा झरेको छ। यसको अर्थ यसलाई के हुन्छ भने अहिले दुग्ध सहकारीले पनि उहाँहरूलाई समयमा भुक्तानी गर्न सक्नु भएको छैन। त्यसले गर्दा यो अर्थतन्त्रले सबै ठाउँमा हानेको छ र त्यसले गर्दा उत्पादनमा जोड दिउँ। तपाईँहरूलाई उत्पादनमा जोड दिनको लागि र त्यो अहम भूमिका खेल्न र त्यो मार्गनिर्देशन गर्नको लागि म यो ठाउँमा छु। र नगरपालिकामा नै म कृषि सेक्टरमा त्यहाँ एउटा समितिमा भएको हुनाले म नगरपालिकाबाट र हामी अब प्रदेश सरकारतिर पनि गएका छौँ। यो धान बाली चाहिँ लाई यो प्रवर्धनको लागि चाहिँ ब्लक छुट्याएर क्लस्टरमा ढालेर अनि त्यसलाई चाहिँ खेती गर्ने भनेर त्यसले गर्दाखेरि हामी उत्पादनमा र अनि यो हामी अनप्रोडक्टिभ चिज जस्तै टोल टोलै पछि चाहिँ भवन बनाएर अनि त्यो सरकारको लगानी त्यहाँ महिनामा एकचोटि बैठक बस्नको लागि, महिनामा एकचोटि मिटिङ बस्नको लागि त्यो भवन बनाएर त्यो कुनै अर्थ छैन। अब हामी जनताले नै सोध्न पर्ने अवस्था छ, भवन बनाएर ठुलो भइँदैन। त्यसले गर्दाखेरि त्यो अनप्रोडक्टिभ चिज जुनबाट चाहिँ आय आर्जन हुँदैन, जुनबाट आम्दानी हुँदैन, त्यतातिर लाग्नुभन्दा मैले यो उत्पादनशील बन्नु र उत्पादन हाम्रो सबैभन्दा प्रबल र सबैभन्दा दक्ष जनशक्ति भनेको अहिले अवस्थामा मातृशक्ति नै हुनुहुन्छ। मातृशक्तिहरू अगाडि बढ्नुहोस् र म हर हमेसा त्यसमा साथ दिन तयार छु। र म यस्ता किसिमका चाहिँ उत्पादनशील चिजहरूमा तपाईँहरूले चाहिँ कुनै पनि भिजन ल्याउनु भयो भने त्यसलाई चाहिँ म लगानी जहाँबाट पनि खोजेर ल्याएर म त्यो लगानी पुर्याउँछु भन्न चाहन्छु। हस्,
समय र समाजको लागि धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यो प्लेटफर्म दिएर मलाई चाहिँ यति शब्द बोल्न दिनुभयो र यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस्।
आदरणीय दर्शक महानुभावहरू, आजको हाम्रो निर्धारित समय सकिएको छ। अर्को कार्यक्रममा यहाँहरूसँग भेट्ने बाचासहित बिदा माग्छौँ। नमस्कार।